अगाडिबाट मुसारेर पछाडिबाट छ्वाप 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 छुरी हान्ने केपी शर्मा ओलीसँग जिन्दगीभर म लाइफमा मिल्दिनँ भन्नुहुन्थ्यो। तर अहिले कुर्सीको लागि र पदको लागि उहाँहरू गठबन्धन, तर लगन पछिको पोतेको कुनै औचित्य छैन। केपी शर्माजी या प्रचण्डजी, प्रदर्शनकारीका दुई चारजनाले पनि भन्नुभएको छ यसमा पक्कै पनि राजनीतिक घुसपेट छ। किनभने बालेन सरकार गिराउन सबैजना लागि परेका छन्, यसमा दुई मतै छैन। बालेन सरकारले राजीनामा दिन नपाए म प्रधानमन्त्री हुन्छु कि भन्ने सबैलाई आश र भरोसाले गर्दा यो द्वन्द्व भएको हुनसक्छ। यो द्वन्द्व गराउनमा पनि कसै न कसैको हात चाहिँ पक्कै छ। किनभने पहिला पनि त बोलबममा गएर जय शम्भो र डिजे बजाउँदै हिँड्थे, अहिले मात्रै होइन साउन आएको र झगडा झडप हुन्थ्यो, तर यो गोली नै चल्ने मारपिट हुने चाहिँ यहाँ कतै न कतै चलखेल भएका छन्। सुदन गुरुङ गृह प्रशासनलाई यो भन्न चाहन्छु, सुदनजी तपाईँ त बारम्बार बारम्बार आफ्नो गेटअप चेन्ज गरेर नाकामा जानु भएको छ, हामीले देखेका छौँ। तपाईँले गर्न खोजेको काम पनि हामीले एकदम नै निगालिरहेका छौँ, तपाईँको कामको हामी प्रशंसनीय छौँ र त तपाईँलाई दोस्रोचोटि हामीले गृहमन्त्री बनायौँ। र अब आएर यो घटनाले गर्दा विकराल रूप लिने भयो। सीमा सुरक्षा चाहिँ अलिकति कडा गरौँ। यहाँ घुसपेट भएर नेपाली नेपालीमा भन्दा पनि यहाँ बाहिरी शक्ति हाबी भएर नेपालीकै ज्यान जान्छ, यसको दोष नेपालीले पाउँछ। फेरि बालेन सरकारलाई गिराउनलाई र बालेन सरकारलाई बदनाम गर्नलाई भनेर यो खेल खेलिएको हो। यो खेल खेलेर जसरी नेपाली जनताको हत्या गरेको छ, यसको पूर्ण रूपमा छानबिन गर सरकार। म त के भन्छु भने पूर्ण रूपमा छानबिन गर, दोषी जो हुन्छ मेरै दाजुभाइ दिदीबहिनी परे पनि त्यस्ता व्यक्तिलाई देश निकाला गर र देशद्रोहीको मुद्दा लगा। म त यो भन्छु, किनभने जो मरे पनि हाम्रै परिवारका मरेका छन्, हाम्रै नेपालका नेपाली मरेका छन् भन्ने यति पीडा भएको छ नि।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले विभिन्न झलक मार्फत तपाईँलाई देखाइसकेका छौँ। हामीसँग बिनु कोइराला हुनुहुन्छ, जो चिरपरिचित पनि हुनुहुन्छ। उहाँ आफ्नो विचार, समाजमा घट्ने घटनाको बारेमा आफ्नो दरखरो आवाज बुलन्द गर्दै पनि आउनुभएको छ। उहाँ आफैमा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। दिदी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब आजको विषयको सुरुवात सुनसरी घटना यतिखेर निकै उत्कर्षमा पुगेको छ, जुन घटनाले कतै जातीय द्वन्द्व निम्त्याउने त होइन सम्मका कुरा पनि आएका छन्।
हजुर हजुर
देश गृह युद्धमा जाने हो कि भन्ने डर पनि छ।
हजुर।
आखिर यो सुनसरी घटनाको बारेमा सुरुदेखि खास के भएको हो, के हुन सक्छ, किन यस्तो भयो, थोरै यहाँको विचार राखिदिनुहोस् न।
कस्तो भने यो हेर्नुहोस्, घटना घट्नु एउटा दुर्भाग्य हो नेपालको लागि, किनभने हामी मिलेर बसिरहेको समुदायमा समुदाय समुदाय बिच यहाँ मारकाट चल्नु यो भनेको एकदम नै नराम्रो कुरा हो। यसलाई हामीले जति सक्दो छिटो चाहिँ निवारण गर्नुपर्छ र यसमा सम्बन्धित निकाय गृह प्रशासनदेखि लिएर हरेकले चाहिँ एकदम एकदम नै लागेर यसलाई नियन्त्रण गर्यो भने गर्यो, होइन भने यो भुसको आगो जस्तो हुन्छ, सल्किँदै जान्छ। जसलाई पनि आफ्नो धर्म प्यारो हुन्छ, म हिन्दू छु मलाई हिन्दू धर्म प्यारो छ, मुस्लिम मुस्लिमलाई धर्म आफ्नो प्यारो हुन्छ, क्रिस्चियनलाई आफ्नो धर्म प्यारो हुन्छ, तर हामी नेपाली भन्न चाहिँ नबिर्स्यौँ। जुनसुकै धर्म भए पनि हामी नेपाली हो। मर्ने को भन्दा नेपाली नै हो। यो मेरो धर्म, यो तेरो धर्म, यो तँलाई मार्छु, यो काट्छु भनेर को काटिने को मर्ने भन्दा त नेपाली मर्ने हो। यो कुरा कहिले पनि नबिर्स्यौँ, यसलाई एकदम नै निवारण गरौँ। यो जुन तपाईँहरूले धर्मको नाउँमा अहिले हिन्दू र मुस्लिम भनेर लिएर आउनु भएको छ, यसले ठुलो विकराल रूप लिन्छ, भोलि गएर गृहयुद्धमा जान्छ। यो कारणले गर्दा जति सक्दो चाँडो यसलाई चाहिँ निवारण गरौँ। र अर्को कुरा म गृह प्रशासनलाई के भन्न चाहेँ भने हाम्रो सीमाको कुरा छ, हेर्नुहोस् त्यहाँ जम्मा 10 मिनटमा सीमा पुगिन्छ, जुन अहिले घटना घटिरहेछ सुनसरीको, त्यो 10 मिनटमा त्यहाँ सीमामा जति हुन त हाम्रो रोजी र बेटीको सवाल छ, त्यो हामी मान्छौँ पनि, तर सीमा सुरक्षा अलिक कडा गर्नु पर्यो। म चाहिँ सुदन गुरुङ गृह प्रशासनलाई यो भन्न चाहन्छु, सुदनजी तपाईँ त बारम्बार बारम्बार आफ्नो गेटअप चेन्ज गरेर नाकामा जानु भएको छ, हामीले देखेका छौँ। तपाईँले गर्न खोजेको काम पनि हामीले एकदम नै निगालिरहेका छौँ, तपाईँको कामको हामी प्रशंसनीय छौँ र त तपाईँलाई दोस्रोचोटि हामीले गृहमन्त्री बनायौँ। र अब आएर यो घटनाले गर्दा विकराल रूप लिने भयो। सीमा सुरक्षा चाहिँ अलिकति कडा गरौँ। यहाँ घुसपेट भएर नेपाली नेपालीमा भन्दा पनि यहाँ बाहिरी शक्ति हाबी भएर नेपालीकै ज्यान जान्छ, यसको दोष नेपालीले पाउँछ। फेरि यसमा चाहिँ अलिकति कडा बनाइदिनुहोस्।
जस्तो त्यहाँ गोली चल्यो नि, अब यो गोली प्रहरीले चलाएको होइन, गोली चलाउनेमा नि घुसपेट छ भनिएको छ, यो गोली प्रहरीले चलाएको होइन, यो साँच्चै हो?
हजुर, हेर्नुहोस्, अब प्रहरी प्रशासन भन्छ हामीले गोली चलाएको छैन भन्छ, अरू मान्छे भन्छ प्रहरीले गोली चलाएको छ भन्छ, सशस्त्र प्रहरी के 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 भनेर यहाँ सामाजिक सञ्जालभरि आइरहेछ। गोली कसले चलायो? मैले त अहिले जेनजी आन्दोलनदेखि हाम्रो पुलिस प्रशासन जुन अहिले नयाँ शक्तिले सरकार गठन गरेको छ या सरकार चलाइरहेछ, जेनजी पुस्तादेखि गोली चलाउनु पर्यो भने पनि रबरको गोली, सकभर गोली नै नचलाऊ। गोली चलाउनु पर्यो भने नि कम्मर मुनि रबरको गोलीले तितर बितर बनाऊ समुदाय जो हिंसात्मक तरिकाले छ। सबभन्दा पहिला पानीको फोहोरा हान, त्योबाट पनि भएन भने असुर ग्यास हान, त्योबाट भएन भने पनि रबरको गोली कम्मर मुनि हान। तर ताकी ताकी छातीमा हानेको देखिएको छ। भनेपछि यो सरकार र पहिलाको सरकारमा के फरक भयो त? सरकार कहाँनिर चुक्यो? यो कुराको पनि प्रमाण चाहियो र सत्य तथ्य बाहिर हेर्नुपर्छ। सामाजिक सञ्जालमा छरपष्ट के भएको छ भने गोली प्रहरीले चलाएको होइन, गोली अन्तैबाट चलेको छ, त्यो पनि ताकी ताकी के छातीमा हानिएको छ भनेर जुन त्यहाँ प्रदर्शनकारीका दुई चारजनाले पनि भन्नुभएको छ। यसमा पक्कै पनि राजनीतिक घुसपेट छ, किनभने बालेन सरकार गिराउन सबैजना लागि परेका छन्, यसमा दुई मतै छैन। बालेन सरकारले राजीनामा दिन नपाए म प्रधानमन्त्री हुन्छु कि भन्ने सबैले आश र भरोसाले गर्दा यो द्वन्द्व भएको हुनसक्छ। यो द्वन्द्व गराउनमा पनि कसै न कसैको हात नै पक्कै छ, किनभने पहिला पनि त बोलबममा गएर जय शम्भो र डिजे बजाउँदै हिँड्थे, अहिले मात्रै होइन साउन आएको र झगडा झडप हुन्थ्यो, तर यो गोली नै चल्ने मारपिट हुने चाहिँ यहाँ कतै न कतै चलखेल भएका छ। त्यस्ता व्यक्तिलाई पहिचान गरेर त्यसलाई त म त देश निकाला गर भन्छु, त्यो देशद्रोही हो। किनभने कुनै पनि नेपालीको छोराछोरो मर्नु, हिन्दू मरोस् या मुसलमान मरोस्, हाम्रै नेपाली मर्यो, त्यो कारणले गर्दा यस्ता व्यक्ति देशद्रोही हुन्। यस्ता व्यक्तिलाई नङ्गे झार बनाएर देश निकाला गर सरकार, सत्य तथ्य पत्ता लगा।
अब अहिले गृहमन्त्री सुदन गुरुङ त्यस्तै बालेन शाहको राजीनामासम्म मागिएको छ। जसै जेनजी आन्दोलनमा रमेश लेखक र केपी ओली जिम्मेवारी हुनुपर्ने थियो भयो भने अब यो आन्दोलनमा पनि यो घटनामा पनि उनीहरू किन जिम्मेवार नहुने भनिएको छ?
हेर्नुहोस् कस्तो भने बालेन शाह जहिलेदेखि शपथ खाए त्यो बेलादेखि राजीनामा मागेको छ, यसमा आश्चर्य मान्नुपर्ने नै छैन। यो घटनाले मात्रै राजीनामा मागेको हो र जब बालेन शाहले पदभार ग्रहण गरे भोलिपल्टदेखि बालेनको राजीनामा दिए भनेर माइतीघर मण्डलामा जुलुस देखाउन थालिसकेका छन्। र अब अहिले यो घटनालाई लिएर आएर बालेन सरकारलाई राजीनामा दिए भने को चाहियो त? तिमीहरूका बाउ केपी शर्मा ओली कि तिमीहरूका बाउ प्रचण्ड कि शेरबहादुर देउवा चाहियो त तिमीहरूलाई? बालेन नि नहुने, केपी नि नहुने, शेरबहादुर नहुने, प्रचण्ड नहुने भए को चाहिएको त? त्यो पनि प्रश्न गरिदिनु पर्यो नि त। खालि राजीनामा दे भनेको छ, राजीनामा भने दे भनेको छ, विपक्षी दल भयो राजीनामा दे भनेको छ, दुई चारवटा झोलीहरू जम्मा भयो, बालेन शाह राजीनामा दे, यो गजडी रे गाँजा खाएको प्रमाणित गर। सांसद भएर त सम्मानीय प्रधानमन्त्रीलाई मान सम्मान गर्न सक्दैन भने यस्ता सांसदलाई निलम्बन गर्नुपर्छ मेरो विचारमा। किनभने यहाँ नियम कानुन नै भएन, नियम कानुन कडा बना सरकार र जसले जसले नराम्रो काम गरेछ, देशको हित विपरीत काम गर्छ, त्यो व्यक्तिलाई जेल सजाय हाल, भोलिदेखि कसैले पनि दुस्साहस गर्दैन। मेरो चाहिँ यो नै एकदम नै, किनभने कानुन फितलो भएर नै हामी जे मन लाग्यो त्यही गरिदियौँ क्या। कानुन अलिकति डर भए त डर त हुन्छ नि, ओहो मलाई जेल हाल्छन्, मलाई फाँसी दिन्छन्, मलाई देश निकाला गर्छन् भन्ने यो मानसिकता नै हामीमा भएन। हामी त यहाँ कुखुरोलाई उसले गाडीले किल्च्यो भने पनि बालेन राजीनामा दिए भन्ने त्योमा पुग्यौँ। भैँसी ब्याउनलाई अलिकति अप्ठ्यारो पऱ्यो भने भैँसी ब्याएन बालेनले गर्दा ब्याएन भन्ने यस्ता यस्ता कुरा सुद्धा निच कुरामा सुद्धा बालेनको राजीनामा माग्न थाल्यो। त्यो कारणले गर्दा दुई तिहाईको सरकार छ, बालेन तिमीहरूले राजीनामा ले भन्दैमा दिने र ला भन्दैमा लिने होइनन्। बालेन बालेन हो, 3 करोड जनताको माया प्रेमले दुई तिहाईको सरकार पाएको छन्। बालेनले तिमीहरू राजीनामा दे भन्दैमा दिने हो, बालेन 5 वर्ष होइन 20 वर्ष खान्छन्।
अब गगन थापाजीले भन्नुभएको छ सुनसरी घटनाको जिम्मा सरकारले लिनुपर्छ भन्नुभएको छ।
हजुर हेर्नुहोस्, अब सरकारले घटना घटाएको हो र सरकारले लिनुपर्ने पक्कै पनि होइन नि।
त्यो सरकारले लिनुपर्छ
सरकार न त्यहाँ गएर जातको कुरा गरेको छ, न धर्मको कुरा गरेको छ, न त्यहाँ कुनै भेदभाव गरेको छ। यो मुसलमान, यो हिन्दू, यो क्रिस्चियन भनेर न सरकारले भेदभाव गरेको छ। यसलाई लिएर आएर तोडमोड, उसले त गगनजी त जहिले पनि राजीनामा माग्नुहुन्छ नि। बालेन शाहले राजीनामा दिए, यसको सबै जिम्मेवारी लियो भने त भोलि फुत्त गठबन्धन गरेर फेरि प्रधानमन्त्री पाइन्छ कि, किनभने सभापति बन्नु पाएको छ, सभापति भएपछि त प्रधानमन्त्रीको दावेदार भइयो भन्ने उहाँको पनि दिवा सपना त पक्कै पनि हुन्छ। जसलाई नि राजनीति गरेपछि प्रधानमन्त्री हुन लोभ लाग्छ, यो लोभको परिणाम हो
भनेपछि सुनसरी घटना यो बालेन सरकारलाई असफल बनाउन कहीँ कतैबाट बाह्य शक्ति आन्तरिकको खेल हो यो।
एकदम नै। यसमा दुई मात्रै छैन, यो बालेन सरकारलाई गिराउनलाई र बालेन सरकारलाई बदनाम गर्नलाई भनेर यो खेल खेलिएको हो। यो खेल खेलेर जसरी नेपाली जनताको हत्या गरेको छ, यसको पूर्ण रूपमा छानबिन गर सरकार। म त के भन्छु भने पूर्ण रूपमा छानबिन गर, दोषी जो हुन्छ, मेरै दाजुभाइ दिदीबहिनी परे पनि त्यस्ता व्यक्तिलाई देश निकाला गरेर देशद्रोहीको मुद्दा लगा, म त यो भन्छु। किनभने जो मरे पनि हाम्रै परिवारका मरेका छन्, हाम्रै नेपालका नेपाली मरेका छन् भन्ने यति पीडा भएको छ नि। दुईजना बिचराहरू धर्म गर्न गएका मान्छेलाई गोली लाएर मरिन्छ भने हामी कसको चाहिँ विश्वास गर्ने र के मात्रै गर्ने त? म मस्जिद पनि जान पाउनुपर्छ, म चर्च पनि जान पाउनुपर्छ र म पशुपतिनाथ पनि जान पाउँछु, किनभने म नेपाली हो, मेरो अधिकारको कुरा हो। नेपालमा भएको मन्दिरहरू मैले दर्शन गर्न पाउँछ। म विदेशको मा गएर, म कसैको धर्ममा गएर म आघात गर्न पाइँदैन, तर मेरो देशमा बसेर मेरो मन्दिरहरूमा, मेरो चर्चहरूमा र मेरो मस्जिदहरूमा मलाई जान पाउने अधिकार छ। म चाहिँ यो चाहिँ दिनुपर्छ।
अब त्यो घटनामा जस्तो बज्दै गरेको डिजे त्यो केही बेरमा बत्ती झ्याप्प गएको, त्यसपछि गोली चलेको सम्मका कुरा छन्, त्यसपछि त्यहाँको वडा अध्यक्ष पनि भूमिका अलिकति शङ्कास्पद अहिले फरार भनिएको छ।
हजुर,
भनेपछि यो स्थानीय सरकारको पनि भूमिका अलिकति शङ्कास्पद देखिन्छ।
हेर्नुहोस्, अब भाग्नुपर्ने किन त? गोली चल्यो, गोली चलेर स्थानीय वडा अध्यक्ष भाग्नुपर्ने पनि कुनै पनि छैन। र जब डिजे चल्यो, डिजे बजाउँदै आयो, त्यसपछि त्यहाँ हिंसात्मक ऊ हुन नपाए बत्ती कसले निभायो? यसको छानबिन गर सरकार। बत्ती निभाउने को हो? न हावाहरू हुरिरहेको थियो, न पानी परेको थियो त्यो बेलामा। उहाँहरूले को पनि हामीले पनि भनाइ सुनिरहेको हुन्छ, उहाँसँग पनि कुरा आदान प्रदान भइरहेको हुन्छ सम्बन्धित निकायसँग पनि। र यो जुन सामाजिक सञ्जालमा यो अफवाह फैलाउने छन् नि, यसलाई पनि नियन्त्रण गर्नुपर्छ सरकारले। म चाहिँ के भन्छु भने धर्म धर्मबीच युद्ध गराएर यहाँ आफू हाबी हुन खोजिसकेका छन् यहाँ नेताका झोलेहरू, झाम्टेहरू र आफूलाई सामाजिक अभियन्ता भन्नेहरू र म नेता भन्नेहरूले पनि यहाँ कतै न कतै सामाजिक सद्भाव भड्काएर नेपाली नेपाली बीच लडाइँ गराउन खोजिरहेछन्, किनभने बालेन सरकारलाई गिराउन यो हामी हुने दिन छैनौँ। हामी 3 करोड मिलेर बसेको समुदायमा तपाईँहरूले यस्तो खेल खेल्नुभयो भने तपाईँहरूलाई घिसारेर हामी पछार्छौँ, किनभने नेपालीमा त्यति दम छ। एक थोपा रगत हुन्जेल लड्ने नेपाली गोर्खाली हामीलाई तपाईँहरूले यस्तो गर्नुभयो भने हामी छोड्नेवाला छैनौँ।
यता हर्क साङपाङजीलाई पनि आरोप लागेको छ, सामाजिक सञ्जाल फेसबुक मार्फत उक्साएको आरोप लागेको छ नि, के भन्नुहुन्छ?
हेर्नुहोस्, हर्क साम्पाङजीलाई जुन जनकपुरमा उहाँहरूको कार्यक्रम थियो या जानकी मन्दिर दर्शन गर्ने पनि थियो, जानकी मन्दिर दर्शन गर्न उहाँको समर्थकहरूलाई जसरी जनकपुरमा रोकियो त्यो एकदम गलत हो। किनभने जोसुकै होस्, हिन्दू होस्, क्रिस्चियन होस्, मुसलमान होस्, मैले भने मन्दिर दर्शन गर्न पाउने अधिकार हो, नेपालीको मन्दिर हो, नेपालमा जान दिनुपर्छ। त्यो जसलाई पनि रिस उठ्छ, त्यसमा दुई मत छैन। र जुन हर्कजीले दिनुभएका अभिव्यक्ति छ, हामी चाह्यौँ भने रगतको खोला पनि बगाउन सक्थ्यौँ, तर हामीले चाहेनौँ भन्नुभयो। ठिक छ, तपाईँहरूले राम्रो काम गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर तपाईँले दिएका अभिव्यक्तिले गर्दा आज हिंसा भड्केको पनि हुनसक्छ, किनभने हामीले चाह्यौँ भने बोलबमको पनि आउँदैछ, त्यो बेलामा धरान बरा क्षेत्र त्यता पनि तपाईँहरू आउनु होला नि, हामीले पनि गर्न सक्छौँ नि भनेपछि कतै मान्छे आक्रोशित भएर यो लागेका पनि हुनसक्छ, यो अन्दाज मात्रै। तर के हो यथार्थ त अब सरकारले पक्कै पनि पत्ता लगाउनेछ। जोसुकै होस्, सांसदै भए पनि, नेपाली जनता भए पनि, जुन नेताका झोले भए पनि यसलाई सत्य तथ्य बाहिर लिएर आएर कारबाही गर्नुपर्छ।
जस्तो सभापति जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले हिजो आह्वान गरेको सर्वदलीय दलको बैठकमा गृहमन्त्री र प्रधानमन्त्री नआएको विषयमा पनि आलोचना भयो नि, के आउनुपर्ने थियो कि थिएन?
हेर्नुहोस्, हेर्नुहोस्, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा सर्वदलीय बैठक, त्योभन्दा पनि सुनसरीमा भएको घटनाको लागि भनेर सबैजनालाई उहाँले, किनभने देशमा जब नराम्रो हुन्छ, जब देशमा दङ्गा हुन्छ, सबैजना एकजुट हुनुपर्छ भनेर बोलाउनु भएको हो। त्यसमा आउनुभयो, दुई चारजना आउनुभयो, बालेन र रवि नगयो, बालेन र सुदन नगए पनि रविले नेतृत्व गर्नुभएको छ नि त। सभापति त रासोपाकै हो नि बालेन सरकार पनि र सुदन गुरुङ पनि। त्यसमा सभापतिले नेतृत्व लिइसकेपछि उहाँहरू जानुपर्छ। उहाँले त ब्रिफिङ पक्कै पनि गर्ने हुनेछ नि, ब्रिफिङ गर्नुहुन्छ। उहाँ नजानुमा यसमा केही छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब उहाँलाई फेसबुकमा मात्रै लेखेर हुन्छ भनेर पनि आरोप लगाइरहेका छन् यतिखेर विभिन्न व्यक्तिहरूले बालेनजीलाई। के भन्नुहुन्छ, फेसबुकमा लेख्दैमा अब यो घटनाको बारेमा उहाँले चासो दिएको, चिन्ता व्यक्त गरेको हुन्छ कि अथवा उहाँले पनि अब केही सम्बोधन दिनुपर्ने हुन्छ?
हेर्नुहोस्, सम्बोधन दिए पनि बोलेर हुनेवाला केही छैन।
त्यहाँ त जति सक्दो यो भुसको आगो हो, यसलाई निभाउनु पर्छ। आज सुनसरीमा सल्क्यो भने भोलि वीरगन्जमा सल्किन सक्छ, पर्सि हाम्रो मिलेर समुदाय छ जहाँ पनि मुस्लिम पनि छ, क्रिस्चियन छ, हिन्दू छ, आफ्नो धर्म आफूलाई प्यारो छ। म हिन्दू धर्म जय पशुपतिनाथ भन्छु, उहाँहरू अल्लाह भन्नुहुन्छ, चर्चमा के भन्छ, यो आफ्नो धर्म आफ्नो र भगवान् एउटै हुन्, हामीले नाम मात्र अनेक गरेका हौँ र यो तेरो यो मेरो नगर्नुहोस्, हाम्रो भगवान् भन्नुहोस्। हामी एकजुट भएर बसेको। प्रधानमन्त्रीले स्ट्याटस मार्फत दिए पनि, सम्बोधन गरे पनि केही यसमा केही छ र? यो त शान्त गराउने हो, यो त गृह प्रशासनले शान्त गराउने कोसिस गर्दैछ र सत्य तथ्य बुझ्दैछ। जो मान्छे दोषी छ त्यसलाई कारबाही हुन्छ र भोलिदेखि यसको यस्तो दङ्गा नहोस् भन्ने चाहना हो।
भनेपछि यो दङ्गा अब नियन्त्रण होला कि अझ बढ्ला कि के?
हेर्नुहोस्, यो त नियन्त्रण गर्न बाध्य नै छ, किनभने यसले गर्दा भोलि गृहयुद्ध हुन्छ। यो जब हामी सानो नेपालमा बसेर यसरी धर्म धर्म र जाति जातिबिच झगडा गर्छौँ भने भोलि तेस्रो व्यक्ति हाबी हुन्छ, किनभने हाम्रो सानो देशमा आँखा लगाइरहेछन्। हामी जलस्रोतको धनी, जडीबुटीका धनी, हरेक कुरामा हाम्रो प्राकृतिक उसले पनि एकदम सम्पन्न हाम्रो देश। 36 वर्ष नेताले गद्दार गरेर पो देश बन्न सकेन त, अब देश बन्न भनेर अलिअलि लागेको, देश बन्ने भयो भनेर यहाँ घुसपेट पक्कै पनि भयो, किनभने सबैलाई चाहिएको रहेछ प्रधानमन्त्री र कुर्सी भन्ने कुरा पनि देखियो। किनभने यसको उदाहरण प्रचण्डजी र केपी शर्मा ओलीको गठबन्धन, उहाँहरूको लगन गाँठो जब उहाँहरूलाई ऊ हुन्छ विपद पर्छ टपक्क मिल्ने, जब उहाँहरू आफू आफू प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजीले भन्नुभएको थियो, तपाईँले सुन्नुभएको छैन, कुन मुखले चाहिँ प्रचण्डजी उहाँहरूसँग सहमति गर्न जानु, अगाडिबाट मुसारेर पछाडिबाट छ्वाप्प छुरी हान्ने केपी शर्मा ओलीसँग जिन्दगीभर म लाइफमा मिल्दिनँ भन्नुहुन्थ्यो। तर अहिले कुर्सीको लागि र पदको लागि उहाँहरू गठबन्धन, तर लगन पछिको पोतेको कुनै औचित्य छैन। केपी शर्माजी या प्रचण्डजी, तपाईँहरू गठबन्धन गर्नुहोस्, लगन गाँठो बाँध्नुहोस्, सिन्दुर पोते गर्नुहोस्, जे गर्नुहोस्, नेपाली जनताले तपाईँहरूलाई पछारिसकेका छन्, नेपाली जनताले तपाईँहरूलाई लखटिसकेका छन्। कुनै पनि हालतमा तपाईँहरूलाई हाबी हुन हामी दिने छैनौँ, किनभने 3 करोड नेपाली जनताहरूले अहिले चेन्ज चाहेको, देश विकास चाहेको, लुट होनलाई चाहेका होइनन्।
हजुर, सुनसरीकै घटना केन्द्रित रहौँ थोरै एउटा प्रसङ्ग, जुन त्यहाँको संसदको श्रीमानको भूमिका जस्तो 10 लाख खर्च गर्छु भनेर उहाँ खातुनजीले चाहिँ बोलेको अभिव्यक्ति दिएको कुरालाई पनि यहाँ अलिकति प्रमुखताका साथ हेरिएको छ।
हजुर, एकदम त्यस्तो जसले मार्छु र काट्छु भनेर अभिव्यक्ति दिएको छ त्यस्तो व्यक्तिलाई जति सक्दो चाँडो समाएर लिएर आएर जुन सुकै देशमा होस् इन्टरपोल लगाएर लिएर आएर भए पनि कानुनको दायरामा ल्याउनुपर्छ। कसैले मार्छु भनेर धम्की दिन पाइँदैन। यो एउटा हामी मानवाधिकार भएको देशमा बसेका छौँ र त्योभन्दा पनि कानुन नभएको देश पक्कै पनि होइन। कानुन हुँदा हुँदै मार्छु र काट्छु, जति पैसा खर्च गर्न परे भने नि हिन्दूलाई मार्छु भन्नुभएको छ। हिन्दू भने को? नेपालीको छोराछोरी होइन। तपाईँ मुसलमान हुनुभयो, हिन्दूले पनि भोलि तपाईँलाई त्यो भन्न सक्दैनन्। र हिन्दू र मुसलमान भनेको को भने हामी नै नेपाली होइन। यो कुरा नबिर्स्यौँ र यस्ता अपाच्य कुरा गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, किनभने सामाजिक सञ्जालमा सद्भाव भड्काउने अभिव्यक्ति हो यो मेरो विचारमा।
हिन्दूको बुहारी मुसलमानको छोरी छन्, मुसलमानको बुहारी हिन्दूको छोरी पनि छन्।
हजुर, हिन्दू छन् नि, हेर्नुहोस् त, हामी कस्तो भने एकदम मिलेर बसेका समाज हो नि त। हिन्दूले पनि मुसलमानसँग बिहे गर्नु भएको छ, उहाँहरूले आफ्नो धर्म पनि त्याग्नु भएको छैन, मुसलमानको धर्म पनि स्वीकार्नु भएको छ नि त। हामी महिलाको नि जातै छैन, हेर्नुहोस् त। अब माइतीमा बस्दा एउटा जात थियो, घरमा आएपछि एउटा जात भयो, र हाम्रो जात के त? हामी त नेपाली भनेर ढुक्कका साथ बसेका छौँ। जात भात यो धर्म सर्म भने सबै यो विभाजन गरेको हामीले नै हो, कामको आधारमा विभाजन गरेको, यो तेरो यो मेरो भनेर। यसलाई गर्दा तेरो र मेरो भन्दा पनि हाम्रो गरौँ, हामी नेपाली जो मरे पनि नेपाली मर्छौँ। र यस्ता सद्भाव भड्काउने अभिव्यक्ति दिनलाई चाहिँ कडाभन्दा कडा सजाय दिनैपर्छ, किनभने सामाजिक सञ्जालबाट अभिव्यक्ति दिनेहरूलाई चाहिँ समाउनै पर्छ।
अब त्यो
यो भन्दै गर्दा जस्तो अब गुम्बा छ, चैत्य छ, मस्जिद छ, मठ मन्दिरहरू छन्, अन्त के कुरा पनि आइसक्यो भने सुनसरीमा त कतै मुस्लिमको चाहिँ चर्चहरू कता के के हुन्छ उनीहरूको धार्मिक आस्था, त्यो पीठहरूमा कतै हतियारहरू त सञ्चित गरिएको छैन, अवैध हतियार ल्याएर लुकाएको छैन।
हजुर,
अहिले नेपालकै सुरक्षाकर्मी नेपाली दाजुभाइ नै चाहिँ अलिकति जोखिममा छन् भन्ने कुरा के यो नेपाल प्रहरीले अब गुम्बा, चैत्य, मुस्लिमका चर्चहरू सबै चाहिँ यो छापा हान्नुपर्ने अवस्था हो?
हेर्नुहोस्, अब त्यो त हामीले धर्म, एउटा धर्म भनेर हामी आस्था राखिरहेका मान्छे, उहाँहरूले पनि भन्नु होला पशुपतिमा पनि लुकाएको होला भन्न पाइन्छ।
भन्न नपाइने होइन, हामीले दोष कसैलाई पनि नलगाउँ। भगवानको आस्था हो, त्यहाँ भगवानै हुनुहुन्छ भनेर सोचौँ हामी, हात हतियार भनेर कल्पना पनि नगरौँ। हाम्रो भगवान हुनुहुन्छ त्यहाँ, हामी भगवान। जो मुसलमान छ भने उहाँहरूले अल्लाह भनेर पुकार्नुहुन्छ, चर्चमा पुकार्नुहुन्छ, हामी जय शम्भो भनेर पुकार्छौँ। यो दोष लगाएर यो सद्भाव भड्काउने एउटा खेल खेलिएको हो र त्यहाँ हतियार लुकाएको छ भनेर त्यहाँ आक्रमण गर्न लगाएपछि द्वन्द्व निम्तिन्छ भनेर यो सबै खेल हो। यी पुराना नेताहरूले आफू हाबी हुनलाई यो सबै जाल जेलेका हुन्। यो जालमा फस्न हामी चाहँदैनौँ। हामीले जहाँ मस्जिद, मन्दिर, मठ जेसुकै होस्, हाम्रो भगवान हुनुहुन्छ, अरू कोही पनि छैन।
हजुर, अब त्यति यहाँले त्यहाँका युवाहरू जो यतिखेर अझै पनि त्यहाँ अवस्था अझै पनि नाजुकै छ, कर्फ्यू पनि लगाइराखिएको छ, त्यहाँका युवाहरूलाई अथवा त्यहाँका स्थानीयहरूलाई यहाँको सुझाव सल्लाह के छ, थोरै यहाँको शब्दमा भनिदिनुहोस् न।
लगाएको छ। हजुर, कस्तो हुन्छ भने हेर्नुहोस्, हामी नेपाली हो, यो नबिर्स्यौँ। मुसलमान भए नि हिन्दू भए पनि हामी नेपाली हो। तपाईँ नेपाली दाजुभाइ दिदीबहिनी हो, जो मरे पनि नेपाली मर्छ। रगतको खोला बगाएर उपलब्धि केही हुने छैन। र तपाईँहरूले एउटालाई मार्नुभयो भने भोलि तपाईँलाई नि मार्छन् भन्ने कुरा नबिर्सिनुहोस्। किनभने कसैले नि कसैको धर्ममाथि आघात पुर्यायो भने कसैले छोड्नेवाला छैन। हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, जो सुकै होस्, आफ्नो धर्म आफूलाई प्यारो हुन्छ, आफ्नो धर्मको रक्षा गर्नुहोस्, सबै धर्मलाई सम्मान गर्नुहोस्। कसैको रगतको खोलो बगाउनु भनेको नेपालीको खोलो बगाउनु हो। तपाईँ र हामी होइन, म र तपाईँ होइन, हामी भन्न सिकौँ र जो मरे पनि नेपाली मर्छ भन्ने कुरा बुझौँ। भोलि हामी यसै गरी दङ्गा गऱ्यौँ भने छिमेकी राष्ट्रहरूले पनि हामीलाई पक्कै पनि किनभने हाबी हुन सक्छन्।
भाइ फुटे गवार।
गवार लुटे, यसमा त दुई मात्रै छैन, भाइ फुटे गवार लुटे भन्ने त उखान त्यसै बाबु बाजेले भएर हामी दाजुभाइ दाजुभाइलाई लडाएर मान्छेहरूले यहाँ हाबी हुन खोजिरहेछन्। किनभने सानो देश, परिपूर्ण सब सुविधा सम्पन्न देश, प्रकृतिले पनि माया गरेको देशलाई जसले पनि आँखा लगाएछ, यस्तो कार्य बन्द गरिदिनुहोस्।
हजुरले एउटा कुरा भन्नुभयो कि यो जुन चाहिँ मैले उठाएको प्रश्न थियो, गुम्बाहरू मठ मन्दिर पनि एकचोटि पुलिसले सर्च अपरेसन गरिदिए हुन्थ्यो, झडप अगाडि नबढोस् भन्ने मेरो चाहना। अस्ति मात्रै छैन त्यहाँ मठ मन्दिरमा भगवान्को मात्रै आस्था छ भन्नुभयो। अस्ति मात्रै एउटा घटना थाहा पाउनुभयो होला नि, बच्चाको डाइपरमा शुद्ध लुकाएर ब्राउन सुगरहरू ल्याएको भएपछि त्यति सानो सेन्सिटिभ कुरामा त बच्चाको डाइपरमा लुकाएर त ल्याउन सक्ने देश हो भने त्यहाँ पनि हात हतियार हुन सक्छ नि त।
हेर्नुहोस्, त्यो विदेशबाट आउँदाको चलखेल हो पक्कै पनि। त्योभन्दा पनि हात हतियार लुकाएर कसलाई मार्ने त? हामी नेपालीलाई नै मार्ने, को मर्ने त? हामी नेपाली दाजुभाइ दिदीबहिनी नै मर्ने। हामीलाई नै मार्न उहाँहरूले लुकाएर राखेर त्यतिसम्म पापको भारी गर्नुहुन्छ भने भोलि हामीलाई मार्नुहुन्छ भने हामीलाई उहाँहरूलाई मार्ने पनि त जन्मिसकेका छन्, उहाँहरूलाई मार्ने पनि त अगाडि बढ्छ नि। त्यो कारणले गर्दा यस्ता कुराहरूलाई लिएर आएर हामीले खोजी नीति त अवश्य गर्नुपर्छ, गोली कसले हान्यो भनेर यो खोजी नीतिको कार्य त अगाडि बढ्छ बढ्छ। गुम्बाहरूमा, मस्जिदमा र चर्चमा मात्रै होइन, हिन्दूहरूको धर्म उसमा मठ मन्दिरमा पनि चेक गर। किनभने जो जे पनि हुनसक्छ, हात्तीको नि देखाउने दाँत र खाने दाँत बेग्लै हुन्छ भने जस्तो यहाँ खोल एउटाको ओर्छन्, काम अर्कैको गर्छन्। यो कुरा चाहिँ एकदम नै यथार्थ हो, किनभने यहाँ सरकारलाई सिद्ध्याउनु छ आफू हाबी हुनलाई।
अब थोरै यो प्रसङ्गबाट अलिकति अब बालेन सरकारसँग केन्द्रित रहौँ दिदी। अब अहिलेका बालेन सरकारका मन्त्रीहरूको काम कस्तो लागिरहेको छ, कुन मन्त्रीको काम तपाईँलाई एकदमै चित्तबुद्धो छ, थोरै अलिकति बालेन सरकारको मन्त्रीहरूको काम।
हजुर हेर्नुहोस्, बालेनजीले राम्रो काम गरेर भर्खरै 150 दिन पनि भएको छैन, हामीले मूल्याङ्कन गर्ने बेला आएको छैन। त्यही पनि सरसर्ती हेर्ने हो भने गृहमन्त्रीले गरेका काम वा हुनै छ कि अब अहिले दुर्भाग्य हाम्रो घटना घट्यो जाति जातिको बिच, यो साम्य अवश्य पनि हुन्छ, आज भोलिमै साम्य गराउन पनि पर्छ र हुन्छ पनि। किनभने दाजुभाइ दाजुभाइ मर्नु भनेको नेपाली मर्नु हो भन्ने कुरा उहाँहरूले पनि बुझ्न जरुरी छ। र उसमा सामाजिक सञ्जालमा वकिल र न्यायाधीश कसैले पनि नभनिदिनुहोस् र यो कुरालाई उचालेर पछारेर नगरिदिनुहोस्। म चाहिँ यो भन्छु, किनभने देशको कुरा हो यो, हामी व्यक्ति व्यक्तिको कुरा होइन। देश खतम भयो भने हामी खतम हुन्छ, हामी नेपाली भनेर बाँच्न सक्दैनौँ। र अर्को कुरा, मैले त बालेनजीले गरेको काम पनि वाउ भन्छु, किनभने पासपोर्टदेखि लिएर नागरिकतादेखि लिएर लाइसेन्सदेखि लिएर उहाँले गर्न चाहेको कामहरू र अहिले जुन ट्याक्सको कुरा थियो, हामीले घाँटीको नसा फुलाइ फुलाइ जुन आवाज उठाइरहेको थियौँ र स्वास्थ्यमा र शिक्षामा त छुट गरायौँ हामीले, यो मेरो लागि उपलब्ध हो। मैले जति घाँटीको नसा फुलाएको थिएँ, आज यो बालेन सरकारले सुनेर यसको जुन हामी नेपाली जनतालाई त्यो ट्याक्सबाट मुक्त गरायो। र हिजो 4 दिन भयो मैले बिजुली, हामी जलस्रोतको धनी नेपालमा पनि ट्याक्स लगाउने बिजुलीमा 100 युनिट फ्री दिनुपर्छ भनेर जुन आवाज उठाएको थिएँ, यो बालेन सरकारको टेबलसम्म पनि पुर्याइएको थियो। आज आएर त्यसमा पनि मिना गरिदिनु भयो। वाउ, हेर्नुहोस् एउटा उपलब्धि त्यो पनि हो। किनभने उहाँहरूले हतारमा काम गर्नुभयो क्या, उहाँहरूको बचपना हो कि उहाँहरूले राजनीति नबुझेका हो कि, म चाहिँ त्यो राजनीति बुझ्नु भएको छैन।
अनि आएर उहाँले फ्याट्टै एउटा निर्णय गर्नुहुन्छ, फेरि थपक्क आएर त्यसलाई उल्ट्याउनुहुन्छ। यो पनि गलत हो। यस्तो परिपक्व काम गर्नुहोस्, यसले गर्दा तपाईँहरूकै नै अस्तित्व अलिकति कमजोर हुन्छ। हामी त तपाईँहरूलाई सजेस्ट गर्ने छौँ त अगाडि।
यदि अब लगभग हामी यो भिडियोको अन्त्यमा पनि छौँ, अन्त्यमा महत्त्वपूर्ण केही भनाइ छ भने हाम्रो दर्शकलाई यहाँको तर्फबाट राखिदिनुहोस्।
म त के भन्छु भने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू धर्मको नाउँमा जातिको नाउँमा युद्ध नगर्नुहोस् प्लिज। हामी धर्म पनि एउटै हो, भगवान् एउटै हुन्। नेपाली मर्ने हो, मुसलमान मरे नि, क्रिस्चियन मरे नि, हिन्दू मरे पनि नेपाली मर्ने हो। प्लिज यो दङ्गालाई यहीँ समाप्त गरिदिनुहोस्। तपाईँलाई हात जोडेर एउटा नेपाली कि आमा भनेर तपाईँहरूसँग अनुरोध गरेँ, प्लिज यसको अन्त्य गरिदिनुहोस्। यसले गर्दा भोलि गएर गृहयुद्ध भयो भने मर्ने हामी नै हो, विदेशी आएर मर्ने होइनन्।
हस्, धन्यवाद।
हस्।